Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी बहराइनको राजधानी मनामा भन्ने ठाउँमा आइपुगेका छौँ र तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब पनि गर्नुभएको छैन भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई मद्दत गरिदिनु होला भन्न चाहेँ।
लुबु पर्सनल भ्लग है दाइको YouTube channel like comment subscribe गरेर उ गरिदिनु होला, मद्दत गरिदिनु होला।
मद्दत गरिदिनु होला। साथीहरू, अहिले चाहिँ म एउटा यो प्रख्यात नेपाली रेस्टुरेन्टमा आइपुगेको छु। अहिले म भित्र पस्दैछु होइन। ल नमस्ते, नमस्ते, आरामै हुनुहुन्छ बहिनी?
नमस्कार दाइ, हजुरलाई हाम्रो एकदम आरामै। हजुरलाई मुस्कान रेस्टुरेन्टमा धेरै धेरै स्वागत छ।
Thank you so much बहिनी, तपाईँलाई पनि हाम्रो युट्युब च्यानल लुबु पर्सनल भ्लगमा हार्दिक स्वागत गर्दछु। हजुर, यो रेस्टुरेन्ट कहिले खोल्नु भएको हो?
यो रेस्टुरेन्ट यति एकिन त थाहा भएन, तर 2015देखि 2015मा ओपनिङ गरेको, अहिले 2024 भइसक्यो। अब 9-10 वर्ष भयो भनौँ न।
9-10 वर्ष जति भइसकेछ है। धेरै पुरानो रेस्टुरेन्ट रहेछ नि त है, सबैले गुणगान त गाउने गर्छन् होइन।
हजुर, पुरानो रेस्टुरेन्ट हो नि दाइ। हजुर दाइ, हजुर दाइ।
अनि रेस्टुरेन्ट यसो हेर्दाखेरि अनि सुन्दाखेरि बुझ्दाखेरि राम्रो रेस्टुरेन्ट छ भनेर भन्छन् होइन।
अनि
अनि भन्न मिल्छ कति जति लगानी गर्नुभयो र खोल्नु भएको यो रेस्टुरेन्ट?
यो रेस्टुरेन्ट एकिन त भएन, तर होइन ओपनिङ गर्दाखेरि खर्च त टन्नै लगेको थियो, सायद 10-12 हजार बिडी भनौँ न, 10,000देखि उकालो भनौँ उपर भनौँ न,
सुरुमा हजुर भनेपछि 2015तिर खोल्दाखेरि मोर देन 10,000, 10,000 बिडीभन्दा माथि भनेपछि नेपाली लगभग लगभग 35-40 लाखको हाराहारी लगानी गरेर खोल्नु भएको है।
2015तिर खोलेको। हजुर हजुर, हजुर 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 हजुर।
यो खोल्नुको मुख्य उद्देश्य चाहिँ के हो?
अब यहाँ धेरै नेपालीहरू छ बहराइनमा होइन, धेरै नेपालीहरू छ।
हजुर,
यो सबै नेपालीहरूलाई नेपाली खाना होइन, नेपालीपन, नेपाली सबै नेपालीहरूले आफ्नो नेपालको आफ्नो खाना खान मन पराउँछ नि त। अनि त्यही नेपाली खानाको खुवाउनको लागि अथवा सुविधा दिनको लागि, राम्रो होस् मिठो खुवाउनको लागि अनि यो रेस्टुरेन्ट चाहिँ खोलेको है।
अनि यो रेस्टुरेन्ट खोल्ने सोच नि तपाईँहरू नेपालमै हुँदाखेरि बनाउनु भएको थियो कि म बहरान जान्छु अनि बहरानमा नेपाली रेस्टुरेन्ट खोल्छु भन्ने सोच बनाउनु भएको थियो कि यहाँ बहरानमा आइसकेपछि यो रेस्टुरेन्ट खोल्ने सोच बनाउनु भयो र खोल्नुभयो?
रेस्टुरेन्ट त नेपालबाट त पैसा कमाउनको लागि आएको होइन बहराइनमा। अनि यहीँ बस्दै बस्दै गर्दाखेरि, यहीँ दुःख गर्दै गर्दाखेरि अब रेस्टुरेन्ट खोलौँ, बिजनेस गरौँ, केही व्यापार गरौँ, आफूलाई पनि अलिक राम्रै होस् होइन, केही अलिअलि होस्, अनि अरूलाई पनि राम्रोसँग सुविधा दिउँ, राम्रो खानेकुराहरू सबैलाई खुवाउँ, अनि यस्तै सोचेर चाहिँ रेस्टुरेन्ट खोलेको हो। आफूलाई पनि केही होस् भनेर खोलेको हो।
हजुर हजुर। अनि बाहिर फेर हो यसो कुरा बुझ्दाखेरि नेपालीहरूले कुरा गर्छन् कहिलेकाहीँ होइन, यो रेस्टुरेन्टको, यो मुस्कान रेस्टुरेन्टको एकदमै गुणगान गाउँछन् क्या, यहाँ एकदमै नेट एन्ड क्लिन छन् है, अनि यहाँको स्टाफहरू एकदम पोलाइटली होइन, राम्रो बोल्ने होइन, खानाहरू अर्डर गर्दाखेरि एकदम टाइमली, एकदम छिटो छरितो रूपले बनाइदिने, एकदम तातो फ्रेस खानाहरू यहाँ तपाईँहरूले उपलब्ध गराइदिनुहुन्छ।
हजुर, धन्यवाद, धन्यवाद। हजुर हजुर,
अनि यहाँको ओनर पनि एकदमै लोयल हुनुहुन्छ भन्ने हामीले सुनेको छौँ, के यो साँचो हो त?
यो राम्रो साँचो हो दाइ। हामी कस्टमरलाई एकदम छिटो सर्भिस पनि छ, फास्ट सर्भिस, सबै कुरा फ्रेस नै खुवाइरहेको हुन्छौँ क्या। अनि कुकहरू पनि धेरै छ होइन, कुकहरू पनि धेरै छ। कस्टमरले अर्डर गर्न बित्तिकै हरेक सामानहरू चाहिँ गइरहेको हुन्छ क्या दाइ।
हजुर हजुर।
अनि त्यो पनि सबै फ्रेस छ। अनि अरू रेस्टुरेन्टहरूको प्राइसभन्दा यहाँ हरेक कुराहरू अलिक सस्तो पनि छ क्या, खानेकुराहरू हरेक कुरा सस्तो पनि छ होइन।
ए हजुर।
एक रुपियाँ 100 फिल्स, 200 फिल्स सस्तो छ क्या खानेकुराहरू। नेपाली खानाको परिकार भनौँ होइन, नेपाली खाना
ए अरू रेस्टुरेन्टको कम्पेरिजनमा यहाँ चाहिँ अलिकति सस्तो पनि, एउटा खाना फर इक्जाम्पल एउटा खानामा एक दिन 8 रुपियाँ।
हजुर अलिक सस्तो छ क्या। एक डिनर 8 रुपियाँ, मटन खाना, चिकन खाना, पोर्क खाना, के खाना खानुहुन्छ सबै एक डिनर 8 रुपियाँ। अनि एउटा पोर्क ढेँडो छ, 2 डिनर छ।
हजुर,
अरू रेस्टुरेन्टभन्दा त मैले अलिक कम नै छ क्या। हाम्रो क्वान्टिटी टप क्वालिटी, अरू क्वान्टिटी पनि अलिक ज्यादा छ क्या, धेरै छ क्या।
क्वान्टिटी पनि अलिक ज्यादा, क्वालिटी पनि टप। हजुर हजुर
हाम्रो मोमोजहरूदेखि लिएर होइन, हाम्रो नुडल्सहरूदेखि लिएर हरेक कुरा चाहिँ हामीले अलिक बढिदिएको छौँ क्या।
हजुर। अनि एकपल्ट लु सरर बताइदिनुहोस् न, तपाईँहरूको रेस्टुरेन्टमा के के खाना बन्छ त?
हाम्रो रेस्टुरेन्टमा नेपाली खानाको परिकार भन्नु बित्तिकै, नेपाली थाली भन्नु बित्तिकै चिकन खाना, पोर्क खाना, मटन खाना, भेज खाना, फिस खाना, पोर्क ढेँडो, चिकन ढेँडो, मटन ढेँडो, अनि नुडल्स, नुडल्स, अनि मोमोज, अनि चिकन मोमो, पोर्क मोमो, सबै कुरा, सिकुटी, चिकन चिल्लीदेखि लिएर खाजा सेटदेखि लिएर सबै कुराहरू छ क्या यहाँ। नपाउने केही छैन। हजुरले यहाँ रेस्टुरेन्टमा आएर जे माग्नुहुन्छ, नेपाली सेलरोटी एभ्री फ्राइडे सेलरोटी
ए सेलरोटी चाहिँ शुक्रबार चाहिँ बन्छ।
एभ्री फ्राइडे शुक्रबार मात्रै बन्छ।
हजुर, सेलरोटीसँग के दिनुहुन्छ?
यदि हजुरले सेलरोटी गोर्खे अचार होइन, हाम्रो नेपालीपन गोर्खे अचार सेलरोटीसँग हामीले जब त्यो दसैँ तिहारमा चाडपर्व आउँदाखेरि बनाइन्छ नि त अचार गाउँमा, त्यो गोर्खे अचार।
हजुर हजुर।
अनि अर्को कुरा के भने हजुरले सेलरोटी यदि अर्डर गर्नुहुन्छ भने जुनै बेला पनि बन्छ क्या, जुनै जुनै बेला हजुरले अर्डर गर्नुभयो त्यतिखेर बनाइदिन्छौँ क्या हामी।
ए हजुर।
हजुर। अनि पार्टीको लागि त पार्टीको लागि जतिखेर बर्थडे पार्टीहरू एभ्री धेरै गइरहेको हुन्छ क्या यहाँबाट सामान मुस्कान रेस्टुरेन्टबाट, त्यतिखेर सेलरोटीहरू अर्डर गर्नुहुन्छ, सबै गइरहेको हुन्छ दाइ।
अनि यहाँ तपाईँहरूले नेपाली यो मुस्कान रेस्टुरेन्टमा नेपाली खाना मात्रै बन्छ कि अरू देशको कन्टिनेन्टहरू पनि यहाँ बन्छ?
दाइ यो नेपाली रेस्टुरेन्ट हो, हामी नेपाली खाना मात्रै बनाउँछौँ दाइ।
ए हजुर
नेपाली रेस्टुरेन्ट, नेपाली खाना, नेपाली हामीले त नेपालीपन दिने हो नि त नेपालीलाई, अनि त्यही भएर नेपाली खाना बाहेक अन्त त पाउँदैन।
हजुर हजुर हजुर
त्यही पनि धेरै धेरै मतलब नेपाल बाहेक धेरै कन्ट्रीको मान्छेहरू पनि आउनुहुन्छ क्या यहाँनिर चाहिँ खाना खानको लागि।
हजुर हजुर। अनि हजुरकोमा डेलिभरी सिस्टम चाहिँ के छ त नि? जस्तो अब होइन कस्टमरहरूले अब के भन्छ उहाँ अफिसबाट या आफ्नो आफ्नो रुमहरूबाट उहीँ घरमै बसेर खाना अर्डर गरेर मगाएर खाने विचार गर्यो भने के सुविधा छ, के कस्तो छ?
त्यही हाम्रो हजुर त्यही हाम्रो home delivery, free home delivery हो। अल बहराइन मिनिमम 5 बिडीदेखि उपर हुनुपर्छ, माथि हुनुपर्छ। तर दाइ यता यति मानामा साइडतिर त 1 बिडी, एउटा खाना, एउटा मोमो, त्यही 1.5 2 बिडी सबै हामी डेलिभरी गरिदिन्छौँ। अलिक टाढो भएकोले चाहिँ हामीले फ्री डेलिभरी गर्ने हो नि त दाइ, त्यही कारणले चाहिँ हामीलाई मिनिमम 5 बिडीदेखि माथि हुनुपर्छ।
ए
हामी अल बहराइन दाइ डेलिभरी गर्छौँ।
तपाईँहरूको रेस्टुरेन्ट एकदम चलेको, सबैले गुणगान गाउँछन्, हामी पनि कहिलेकाहीँ आइन्छ, आइयो खाइयो होइन, एकदमै राम्रो लाग्यो।
Thank you, thank you so much हजुरलाई।
अनि नाफा त टन्नै कमाउनुहुन्छ होला नि,
दाइ अब नाफा यकिन होइन, यति उति भन्न चाहिँ म भन्दिनँ, ए महिनामा यति भन्दिनँ, तर दाइ घाटा चाहिँ छैन, नाफा नै छ क्या दाइ।
महिनामा कति कमाउनुहुन्छ?
नाफा छ, घाटा छैन, तर मिनिमम स्टाफलाई दिन, रुम भाडा तिर्नदेखि लिएर सबै पुगेको छ दाइ। मिनिमम यति चाहिँ म भन्दिनँ, तर नाफा छ दाइ, नाफा छ, नाफा छ, नाफा छ दाइ।
जे होस् तपाईँहरूले नाफा चाहिँ राम्रै कमाउनु भएको छ, राम्रै कमाउनु भएको छ नि।
राम्ररी ठिकै भनौँ, राम्रो नाफा चाहिँ नाफा छ दाइ।
हजुर हजुर। अनि अहिले प्रत्यक्ष रूपमा कतिजना नेपाली युवाहरूलाई यहाँ तपाईँहरूले जब दिनुभएको छ?
हामी 10जना स्टाफ छौँ, 10जनालाई आउँछ दाइ, 10जनालाई
10जना। त्यो चाहिँ डाइरेक्ट नेपालबाटै आएर अथवा तपाईँहरूले नै यही मुस्कान रेस्टुरेन्टले नै भिसा प्रोभाइड गरेको छ?
हुन्छ। यही मुस्कान कम्पनीले लिएको सबै।
मुस्कान कम्पनीले भिसाहरू सबै कुरा प्रोभाइड गरेका छन् 10जनालाई।
हजुर हजुर दाइ, हजुर दाइ। कोही हजुर कोही अहिले नेपाल छुट्टीमा जानुभएको छ, कोही जान लाग्नुभएको छ, तर टोटल हामी स्टाफ 10जना छौँ दाइ।
अब यो तपाईँको रेस्टुरेन्टमा नि अब हामी के कस्ता ठाउँहरू छ बसेर खाने या पार्टी गर्ने ठाउँहरू छ कि छैन, कसैले बर्थडे यता त्यता मनाउनु पर्यो भने होइन, के कस्ता ठाउँहरू छ त्यो पनि अब हामी हेरौँ न त है।
दाइ यहाँ चाहिँ होइन, हजुर ए हुन्छ दाइ। यहाँ चाहिँ बर्थडे पार्टी होइन, हजुरहरूले एभ्री फ्राइडे हरेक मिटिङहरू भइरहेको हुन्छ, यहाँ हरेक प्रोग्रामहरू पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर।
यहाँ चाहिँ सबै कुराको सुविधा छ दाइ, एकचोटि भिजिट गर्नुहुन्छ।
ए ल भिजिट गरौँ न त है। ल ल।
हुन्छ हस् दाइ। यो चाहिँ किचन हो दाइ, एकचोटि यो रुम देखाइदिन्छु दाइ पुरा। यो चाहिँ हाम्रो विशेष फ्यामिली रुम हो क्या, बच्चाहरूसँग आएर यहाँ खान सक्नुहुन्छ।
हजुर हजुर। ए
अनि मिटिङ रुम पनि, मिटिङ रुम, पार्टी रुम। अनि यो विशेष गरेको चाहिँ हामीले यो जोड चाहिँ यो फ्यामिलीलाई दिएको, यहाँ एकदम शान्त फ्यामिलीसँग। माथि धेरै कस्टमरहरू हुन्छ नि त, माथि हलमा धेरै हल्ला हुन्छ, यहाँ चाहिँ फ्यामिलीहरू आएर परिवारहरू बसेर यहाँ खानुहुन्छ भनेर विशेष रुम।
हजुर हजुर। हस्।
यहाँ एसी सुविधा सम्पन्न सबै कुरा छ एकदम। र यो एकदम एकदम राम्रो रुम हो क्या त यो चाहिँ।
हजुर
हजुर यो चाहिँ क्याबिन रुम हो।
हजुर।
विशेष गरी यहाँ चाहिँ के भने जो सबै आएर बस्न सक्नुहुन्छ, तर सेपरेट रुम, सेपरेट दाइ।
यहाँ चाहिँ अब होइन जस्तो फ्यामिलिजहरू आएर सेपरेट होइन, फर इक्जाम्पल आएर गर्लफ्रेन्ड बोयफ्रेन्डमा आएर खान मिल्ने होइन, कसैले नदेख्ने होइन, पर्दा लगाएर बस्नु मिल्ने होइन।
हजुर हजुर पर्दा लगाएर बस्न सक्नुहुने।
अनि एसी पनि एकदम राम्रो दिनुभएको छ होइन, जस्तै यसरी होइन। अनि यता हाम्रो नेपाली दाजुभाइहरू पनि नमस्ते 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 सबैजनालाई है, लुबु पर्सनल भ्लगमा तपाईँ सबैलाई स्वागत छ। यसरी होइन आज यहाँ भिडियो बनाउने क्रममा यसरी यहाँनिर क्याबिन रहेछ होइन, क्याबिनमा यसरी सट्टै आएर ग्रुपमा आएर फ्यामिलीसँग साथीभाइसँग होइन चिसोमा बसेर खाना भने एकदमै राम्रो ठाउँ रहेछ। Thank you so much.
यो चाहिँ अरू पनि बस्न सक्नुहुन्छ। यो चाहिँ एकदम खुल्ला रुम छ, यहाँ आएर बस्न सक्नुहुन्छ।
हजुर हजुर।
यता टिभीको पछाडि चाहिँ बाथरुम छ, टोइलेट बाथरुम।
ए यहाँ यो टिभीको पछाडि चाहिँ टोइलेट बाथरुम हो, यतापट्टि जेन्ट्सको, यतापट्टि लेडिसको होइन, दुईवटा टोइलेट बाथरुम।
हजुर, यता जेन्ट्सको, लेडिज। हजुर
ओके, यो चाहिँ झन्
विशेष गरी हाम्रो एकदम फेभरेट हलभित्र छिरौँ हल।
हजुर हजुर। यता यता अर्को रुम है।
हजुर
ल
यो चाहिँ हाम्रो भन्दा धेरै चलेको फेभरेट हल हो यो।
फेभरेट हल चाहिँ यही हो।
यो चाहिँ पार्टीको लागि, विशेष गरी सबैभन्दा धेरै पार्टीको लागि, बर्थडे पार्टी अनि म्यारिड पार्टी अनि एनिभर्सरी पार्टीको लागि चाहिँ सबैभन्दा धेरै युज गर्ने हल चाहिँ यही हो कि दाइ।
हजुर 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 हजुर।
एकदम यहाँ आएर नाचगान गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ।
हस्।
यो सबै पार्टी हल हो विशेष गरी।
नेपाली रेस्टुरेन्ट मुस्कान नेपाली रेस्टुरेन्टको खाना यहाँ आइसकेको छ होइन। अब यहाँ यो भात भइगयो होइन, चामल, यता यो मुलाको चटनी, यो बङ्गुरको मासु, दाल अनि साग, यतापट्टि पनि चटनी छ, यतापट्टि सलाद होइन। यस्तै गरेर यो चाहिँ एकदमै काँसाको थालमा, विशेष यहाँको मुख्य विशेषता भनेको नै काँसाको थालमा हो। र हामी अब चाहिँ लिन गइरहेको छौँ है। कस्तो छ भाइ, मिठो छ? टेस्टी?
टेस्टी बबाल छ।
ओके ल। अब यहाँ मुस्कान रेस्टुरेन्टको मुख्य विशेषता खानाको भनेको चाहिँ यो दाल एकदम बाक्लो हुन्छ होइन, यस्तो गरम। अनि यो जुन यो मासु छ नि, यो मासु पनि यो ढोलट यो बटको भरि हुन्छ होइन। भने त्यो खानुको मजा नै अलग आउँछ क्या। अब हामी भिडियोको अन्त अन्तमा छौँ। अब नयाँ आउने नेपालीहरू या तपाईँ नयाँ कस्टमरहरू होइन, यो मुस्कान रेस्टुरेन्ट मनामाको मुस्कान नेपाली रेस्टुरेन्टमा आउन चाहेमा तपाईँले आफ्नो लोकेसनलाई कसरी बताउनुहुन्छ, कसरी आउन सक्छन् होला?
बाउल बराइन पुलिस स्टेसन अगाडि, बिएफसी ब्याङ्कको अगाडि गल्लीमा हाम्रो मुस्कान रेस्टुरेन्ट छ। कृपया सबैजना आइदिनु होला, हाम्रो मुस्कान रेस्टुरेन्ट भिजिट गरिदिनु होला, मुस्कान रेस्टुरेन्टको खाना, मुस्कान रेस्टुरेन्टको परिकार टेस्ट गरिदिनु होला, यही भन्न चाहन्छु।
अनि यदि उहाँबाटै घरबाट होइन फोन गर्नु चाहेमा या त फोन गरेर लोकेसनहरू कता हो, तपाईँहरूको रेस्टुरेन्ट आउने बाटो कता हो, कहाँ आउनुपर्छ भनेर फोन गर्नु चाहेमा मोबाइल नम्बर पनि होला नि त, contact number,
Mobile number, WhatsApp number, विशेष गरी चाहिँ हाम्रो मुस्कानको पेज, मुस्कान रेस्टुरेन्टको पेज नै छ कि फेसबुक Page, अनि टिकटकमा मुस्कान रेस्टुरेन्ट, मैले धेरै टिकटकमा हालेको छु मुस्कान रेस्टुरेन्टको बारेमा।
Facebook page.
विशेष गरी सबैले अहिले टिकटक युज गर्नुहुन्छ कि, अनि त्यही भएर मुस्कान रेस्टुरेन्ट। अनि विशेष गरी चाहिँ बाउल बराइन पुलिस स्टेसन अगाडि मेन सिटी मानामा हो नि त, त्यसै सबैजना मानामा आइरहेको हुन्छ, अनि त्यतिखेर चाहिँ यहाँ आएर पस्दिनु होला भनेर भन्न चाहन्छु।
Thank you so much. अब हामी जाँदा जाँदै अन्तिममा है, हामी अन्तिममा छौँ र जाँदा जाँदै होइन, यो भिडियो हेर्ने हाम्रो अडियन्सलाई होइन तपाईँ केही भन्न चाहनुहुन्छ?
म हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरा, यहाँ यो आजको भिडियो हजुरलाई कस्तो लाग्यो मुस्कान रेस्टुरेन्टको बारेमा तपाईँले बुझ्नुभयो होला, यो भिडियोबाट केही बुझ्नुभयो होला। आउनुहुने जति त त्यतिकै पनि पहिले नै भिजिट गरेर गइसक्नु भएको छ, सबैले राम्रै भन्नुभएको छ। नआउने जो नयाँ हुनुहुन्छ यहाँ आएर भिजिट गरिदिनु होला। अनि विशेष गरी अडियन्सलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरा, हजुरको च्यानल सब्सक्राइब गरिदिनु होला। यो मुस्कान रेस्टुरेन्टमा हजुरले धेरै सपोर्ट गर्नुभएको छ, हजुरलाई म धेरै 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 बधाई। हजुरले योभन्दा अगाडि पनि भिडियो बनाइदिनु भएको छ, म हजुरलाई धेरै thank you भन्न चाहन्छु।
Thank you so much. फेरि पनि अन्तमा म लुबु पर्सनल भ्लगको तर्फबाट मुस्कान रेस्टुरेन्टको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
Thank you so much.
Thank you बहिनी, bye bye, have a good day, bye bye bye.
हुन्छ, हस्, bye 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 bye. Thank you दाइ।